नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौं महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौं महानगरपालिका क्षेत्रभित्र महानगरपालिका वडा र विभागले गरेका विभिन्न विकास निर्माण लगायत जनचासोका विषयहरू प्रस्तुत गर्छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समय हामीले हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको अनुभव र उहाँहरूले अहिलेसम्म गर्नुभएका र भावी योजनाका बारेमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामी काठमाडौं महानगरपालिका वडा नम्बर 7 का वडा सदस्य उज्जवल अर्याल र वडा नम्बर 8 का वडा सदस्य सरस्वती राज भण्डारीसँग कुराकानी गर्नेछौँ। यो 18 महिनाको बिचमा उहाँहरूले गरेका प्रगति, समस्या, चुनौती के के छन् भन्ने विषयमा यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
हजुर, धन्यवाद।
18 महिना करिब करिब यहाँहरू निर्वाचित भएर आएको भइसकेको छ यो दोस्रो कार्यकाल, होइन? वडा नम्बर 7 पनि वडा नम्बर 8 पनि पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले दुवै महत्त्वपूर्ण छ, होइन? वडा नम्बर 7 मा चारुमतीको बेग्लै महत्त्व छ, वडा नम्बर 8 मा पशुपतिनाथ नै हुनुहुन्छ। यो हिसाबले मैले 7बाट जोडेँ, होइन? बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण पाटो पनि हो। मैले धार्मिक कुराबाट जोडेँ। चारुमती विहार, चाबेल गणेश स्थान र वडा नम्बर 7ले गरेका धार्मिक रूपमा गरेका, सांस्कृतिक रूपमा गरेका काम भनिदिनुहोस् न, त्यहाँबाट सुरु गर्छु।
हाम्रो 7 नम्बर वडामा महत्त्वपूर्ण स्थानहरू भने ऐतिहासिक धार्मिक स्थल भने चारुमती विहार, बुद्ध स्तूपा र चाबेल गणेश स्थान। चाबेल 7 नम्बर वडामा हुने जात्रा पर्वहरूमा महत्त्वपूर्ण भूमिका राख्ने दुईटा बुद्ध जयन्ती र चाबेल गणेश स्थानको जात्रा, जुन यही मङ्सिर 11 गते पर्दैछ, ए मङ्सिर 11 गते छ। हामीले त्यस जात्रालाई सभ्य र भव्य बनाउनको लागि सक्दो कोसिस गरेका छौँ र गएको वर्षमा हामीले महानगरबाट 8 लाख रुपियाँ जात्रा सञ्चालनको लागि बजेटको पनि व्यवस्था गरेका थियौँ र यसपालि पनि केही रकम महानगरमा माग गरेका छौँ र त्यो जात्रा चाहिँ नि चाबेल एरिया एक 7 नम्बर वडाको महत्त्वपूर्ण जात्रा हो, जुन जात्रा 4 दिन मनाइन्छ। पहिलो दिन धुनी लगाउने, त्यहाँपछि भोलिपल्ट रथ निकालेर चाबेल एरिया रथ घुमाउने र अनिखेरि पर्सिपल्ट चाहिँ नि रथयात्रा के अरे सिन्दुरी जात्रा गर्ने गरेर मनाइन्छ।
अब वडा नम्बर 7 मा जस्तै 8 मा पनि धेरै जात्राहरू छन्, होइन? लाखे निकाल्नेदेखि पशुपतिनाथसँग जोडिएको छ, जयबागेश्वरी मन्दिर त्यहीँ छ, होइन? लगायत धेरै मन्दिरहरू छन्। जात्राका हिसाबमा उहाँले भने जस्तै वडा नम्बर 8 भित्रको महत्त्वपूर्ण जात्रा चाहिँ के हो?
हाम्रो यो चैत महिनामा चाहिँ बसलेश्वरी माताको जात्रा हुन्छ। बसलेश्वरी माताको जात्रा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। जब बसलेश्वरी मातालाई चाहिँ त्यो उठाएर रथमा राखेर ल्याउने बेलामा चाहिँ त्यो इँटा पाखा भन्ने एउटा पाखो छ, अलिकति धेरै त होइन, अलिकति पाखो छ, त्यहाँबाट माथि त्यो पाखोमा तानेर ल्याउँदाखेरि त्यो एकदम महत्त्वपूर्ण हो। राति 12 बजे 12 बज्छ त्यहाँ तान्ने बेलामा, तर हेर्ने मान्छे धेरै हुन्छ, धेरै मान्छे आउँछ। त्यो बेलामा चाहिँ त्यो चाहिँ धेरै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई पनि।
त्यो पछि अरू कुन कुन जात्राहरू बढी चाहिँ महत्त्वपूर्ण छन्?
हजुर, हजुर। अनि त्यो भयो बसलेश्वरी माताको त्यो भयो। अनि त्यसपछि हाम्रो बाल चतुर्दशी भयो। अनि जस्तो साउन सोमबार भन्यो भिडै हुन्छ, त्यो बेलामा पनि शिवरात्रि भयो, तिज भयो, पशुपतिको जात्रा चाहिँ यो हो। अनि हाम्रो यो जयबागेश्वरीको सरस्वती माता भन्छौँ हामी, जयबागेश्वरीको पनि त्यत्तिकै महत्त्व छ, त्यहाँ पनि जात्रा हुन्छ। अनि अब नौदुर्गा ल्याउने बेलामा पनि हाम्रो त्यहाँ धेरै जयबागेश्वरीमा चाहिँ अब नौदुर्गा ल्याउँदाखेरि नौदुर्गा देवीहरूको चाहिँ सबैलाई उहाँहरू चाहिँ पोसाक लगाएरै बस्या हुन्छ, एकदम ठुलो ठुलो लपेस राखेर उहाँहरूलाई चाहिँ भोजै यति यति हुन्छ हाम्रो त्यहाँ जयबागेश्वरीमा चाहिँ। अनि त्यसरी चाहिँ राखेको हुन्छ।
अब यो मैले किन यो सुरुवात नै धर्म संस्कृतिसँग जोडेँ भने वडा नम्बर 7 र 8 दुवै संस्कृति, सम्पदा र धार्मिक हिसाबले महत्त्वपूर्ण छ। यो 18 महिनाको बिचमा पनि मठ मन्दिर बनाउनेदेखि, होइन, हिजो भत्किएका अथवा चाहिँ लोप भएकाहरूलाई यहाँहरूले संरक्षण गरिरहनु भएको छ। त्यसकारण पनि मैले प्रश्न चाहिँ सुरुवातमै यहाँबाट गरेँ। धर्म संस्कृति सँगसँगै वडा नम्बर 7ले वडा सदस्यहरू, विशेष गरी जनप्रतिनिधिहरूलाई काम गर्नको लागि कसरी गरिरहनु भएको छ? जस्तै एकमुष्ट गरिरहनु भएको छ अथवा चाहिँ क्षेत्रगत छुट्याएर गरिरहनु भएको छ अथवा विषयगत रूपमा गरिरहनु भएको छ, के छ? फेरि मैले त्यहाँ जोडेँ,
हाम्रो 7 नम्बर वडामा गरिने कामहरू चाहिँ नि हामीले क्षेत्र चाहिँ नि छुट्याएका छौँ। काम हामीले सबैले सबै चिज हेर्छौँ, सबैले सबै चिज हेर्छौँ र आवश्यकता कुन कसको क्षेत्र, कुन सदस्यले हेर्ने क्षेत्र हो, त्यो सदस्यले विशेष त्यो क्षेत्र हेरिन्छ भने हामी अरू सदस्यले पनि अर्को क्षेत्रका सदस्य पनि काम हेर्छौँ। त्यो हेर्दाखेरि त्यो सदस्य जुन क्षेत्रको हेर्ने सदस्य हो उहाँलाई जानकारी गराएर समन्वय गरेर हामी अगाडि बढ्छौँ र सबै सेवाग्राहीहरूले गरेका गुनासोहरू हामी सबै क्षेत्रका सेवाग्राहीहरूको सुन्दैछौँ र समग्रमा गर्छौँ।
सम्बोधन गर्नुहुन्छ। ठुलो वडा छ, नयाँ बस्ती पनि बढी छ वडा नम्बर 7मा, त्यति सजिलो छ भने जस्तै
त्यति सजिलो त छैन। अब मान्छे विशेष त यो विकास निर्माणमा मात्रै हेर्दैनन् कि कसले गरेको र त्यो गर्ने मान्छे को हो भन्ने यो राजनैतिक विशेष पनि अलिअलि आउँछ। त्यसले गर्दाखेरि काम गर्नलाई चाहिँ नि अलि गाह्रै छ र हामी कोही कुनै ठाउँमा हामी अलिकति ठुलो स्वर पनि गर्छौँ, कहीँ हामी सानो स्वर पनि गर्छौँ। सबै चिज गरेर स्थानीय व्यक्ति सेवाग्राहीहरूलाई चाहिँ नि हामीले खुसी नै बनाएर काम अगाडि बढाइराखेका छौँ।
वडावासीहरूको सेवामा खुसी साथ काम गरेर पठाउनुहुन्छ।
खुसी साथ काम गरेका छौँ।
वडा नम्बर 8 चाहिँ अब विशेष गरी एउटा कोर एरिया जस्तै पनि छ, धार्मिक रूपले सांस्कृतिक रूपले पनि। वडा नम्बर 7मा जस्तो नयाँ बस्ती पनि त्यति धेरै नभएको होइन, त्यसको मौलिकता आफ्नै छ। यहाँहरूले चाहिँ त्यहाँभित्रको मौलिकता अनि त्यहाँका स्थानीयवासीहरूसँग काम गर्दाखेरि कतिको सजिलो छ?
हामी आएको 18 महिना भयो। अब अलिकति गाह्रो पनि छ, सजिलो पनि छ, तर गाह्रो भए पनि हामी सजिलो मानेर चाहिँ काम गर्छौँ।
गाह्रो चाहिँ केमा?
गाह्रो यस्तो हुन्छ, अब कुनै कुनै कुरामा अब मान्छेहरूलाई बुझाउनु पनि अलिकति गाह्रो छ। अहिले अब हाम्रो जुन बजार व्यवस्थापन पशुपतिमा त अलिकति धेरै नै अब छरपस्त भइरहेको थियो, त्यसलाई मिलाउन अलिकति गाह्रो पनि हो। तर अहिले अब हामीले सम्झाउँदा बुझाउँदा हाम्रो वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि धेरै बुझाउनुहुन्छ। अनि अब त्यो भएकोले पनि अब हाम्रो चाहिँ अहिले अलिकति सहज र सजिलो पनि भएको छ त्यो व्यवस्थापन गर्नको लागि। अनि अर्को कुरा चाहिँ हाम्रो यो विकास कोष पनि भएकोले हामी मन्दिरभित्र तल चाहिँ त हामीले अब उहाँहरूसँग पनि स्वीकृति लिनुपर्ने हुन्छ, तर पनि उहाँहरूसँग पनि स्वीकृति अब दुवै पक्ष बसेर समन्वय गरेर चाहिँ हामीले अहिलेसम्म चाहिँ काम गरिरहेका छौँ। अब पछि पनि हामी त्यसै गरेर गर्दै जाने हाम्रो लक्ष्य चाहिँ छ। अब लक्ष्य छ, हामी गर्दै पनि जान्छौँ होला जस्तो लाग्छ मलाई।
तर वडा नम्बर 8 र पशुपति विकास क्षेत्र कोष वडा नम्बर 8 क्षेत्रभित्रै पर्छ होइन।
हजुर,
वडा नम्बर 8ले जति गर्नुपर्ने, कहिलेकाहीँ चाहिँ कोषकै कारण पनि वडाले काम गर्न सक्दैन, अवरोध भइरहन्छ भन्ने पनि सञ्चार माध्यमहरूमा आइरहेका छन्।
सञ्चार माध्यममा चाहिँ अब कुनै बेला भएको पनि हुन्छ, नभएको पनि हुन्छ, तर अहिलेसम्म हामीलाई चाहिँ कोषले पनि त्यस्तो अप्ठ्यारो चाहिँ वातावरण बनाएको छैन। अब सहजै भइरहेछ काम गर्दाखेरि। अब कहिलेकाहीँ यसो बसेर छलफल गर्नुपर्ने त गर्नु परिहाल्छ, त्यो भएकोले अब अहिले चाहिँ हामीलाई त्यति गाह्रो अनुभव चाहिँ छैन।
गाह्रो अनुभव छैन। अब अरू सदस्यहरूभन्दा महिला सदस्यहरूलाई चाहिँ कता कता कठिनाइ, दौडधुपको लागि पनि समस्या पर्छ भन्छन् नि,
यस्तो महिला सदस्यहरूलाई चाहिँ अलिकति दौडधुप गर्ने बेलामा चाहिँ गाह्रो चाहिँ गाह्रै छ, किनभने अब हिँडेर जानु पनि गाह्रै छ, अब यातायातमा पनि सधैँ ट्याक्सी चढ्नु पनि गाह्रै हुन्छ समय परिस्थितिले गर्दाखेरि। अनि त्यो भएकोले अब अलिकति हामीलाई यो अब मैले अलिकति त्यसमा भन्न खोजेँ, मैले हाम्रो महानगर भएकोले चाहिँ छ नि अब सदस्यहरूलाई वास्तवमा महिलाहरू मात्रै होइन, सदस्यहरूलाई सबैलाई गाह्रै छ, सबैलाई गाह्रो।
सबैलाई गाह्रो छ। अब उहाँले यति समर्थन गरिरहनु भएको छ कि होइन, महिला मात्रै होइन पुरुषहरूलाई पनि गाह्रो छ भन्नुहुन्छ। प्रायः पुरुष सदस्यहरूले महिलाहरूलाई गाह्रो भएको कुरा चाहिँ गर्नुहुन्न, तर महिला सदस्यहरूले चाहिँ सम्बोधन गर्दाखेरि पनि पुरुष सदस्यलाई पनि उत्तिकै गाह्रो छ भन्नुहुन्छ। यहाँले भन्नुहोस् त के हो?
यहाँले ठिक क्वेसन राख्नुभयो। यो महिला सदस्यलाई पनि गाह्रो छ, हामीलाई पनि गाह्रो छ। हामीले महिला सदस्यहरूलाई विशेष गरेर राति र अप्ठ्यारो झगडा परेका ठाउँहरूमा हामी महिला सदस्यलाई त्यति पठाउँदैनौँ, किनभने हामी कहाँ त 2 जना पुरुष सदस्य हो, 8 नम्बर वडामा त महिला सदस्य, 3जना हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई अलिकति त्यो समस्या पनि परेको छ। तर के भने हामी सम्बन्धित ठाउँमा पुग्न, तत्काल पुग्नलाई अलिकति समस्यै छ। अब सवारी साधनको अभाव छ, त्योभन्दा पनि महानगरले दिने सुविधामा कटौती गर्दै जान्छ।
अभाव छ,
सवारी साधनकै समस्याले गर्दाखेरि ठ्याक्क ठ्याक्क टाइममा त पुग्न सकिँदैन। तर काम गर्नलाई विशेषतः हाम्रो 7 नम्बर वडामा हामी महिला सदस्यहरूलाई अप्ठ्यारो काममा पठाउँदैनौँ। सजिलो सजिलो जुन जहाँ चाहिँ नि उहाँहरूलाई अप्ठ्यारो हुँदैन, रातिमा होइन बिहान बेलुका भएका कामहरूमा चाहिँ नि हामी त्यति उहाँहरूलाई पठाउँदैनौँ।
अलि सहज हुने किसिमले उहाँले जनतालाई सेवा गर्नुहोस् भन्ने।
उहाँहरूलाई सेवा गर्नुहोस् भनेर हामी छोड्छौँ। अब विकास निर्माणको काममा दिउँसो सँगै जाने काममा हामी महिला सदस्यहरूलाई पनि हिँड्नुहोस् भनेर सँगै पनि लिएर जान्छौँ। हामी कहाँ 2जना हामी सदस्यहरू छौँ, 2जना जुनसुकै बेला पनि उपलब्ध भएर काम गर्दैको हुँदा महिला सदस्यहरूलाई अलि सजिलो नै छ। तर उहाँहरूलाई अलिकति बिहान बेलुका र लामो दूरीमा जानुपर्दा गाह्रो छ।
अब महिला
हाम्रो त 7 नम्बर वडा भने रातो पुलदेखि ह्यात होटेलको ढोकासम्म पुग्छ भने यतापट्टि गोपीकृष्ण साततले, सरस्वती नगर, यो सबै छ।
सरस्वती नगर
ठुलो एरिया छ, धेरै ठुलो एरिया छ। त्यसले गर्दाखेरि घुम्न ठाउँ ठाउँमा तत्काल पुग्नलाई चाहिँ नि अलि समस्यै छ।
ठुलो एरिया भएर नि होला होइन, वडा नम्बर 7 बेला बेलामा सार्वजनिक जग्गाका विषयमा अथवा अरू क्षेत्रमा विवादित भइरहने, विवाद आइरहने, त्यो ठुलो भएरै हो।
ठुलो एरिया। अब पहिला सार्वजनिक जग्गाको विवाद चाहिँ नि बढी के छ भने धोबी खोलाले छोडेको ठाउँ, अब विभिन्न शक्तिवाला व्यक्तिहरूले, अब यसमा अलिकति तितो पनि बोल्नुपर्ने हुन्छ, शक्तिवाला व्यक्तिहरूले आफ्नो नाममा गराइसके र बाँकी रहेको ठाउँमा पनि त्यो जग्गाहरू उनीहरू आफ्नो जग्गामा जाने बाटो प्रयोग गर्न चाहन्छन् अनि त्यही जग्गा अरूले लिएर चल्ती गरिराखेका छन्। त्यो खाली गराउनु पर्ने हुँदाखेरि त्यहाँ विवाद, सार्वजनिक जग्गामा विवाद त्यस्तो।
धोबीखोला कुराकानी गरिहाल्नु, धोबीखोला पुलबाट दक्षिणतर्फ बग्ने हो भने हिजो धोबीखोला जुन रुटमा बग्थ्यो होइन, र 7 नम्बरको वडा को जमिन 4 वडामा पुगेको छ, 5 नम्बर वडामा पुगेको छ।
हजुर, 7 नम्बरको केही जमिन 5 नम्बरमा पनि पुगेको छ, 4 नम्बरको र 5 नम्बरको केही जमिन 7 नम्बरमा पनि आइपुगेको छ।
विगतको अलिकति हेर्ने भने 4 नम्बर 7 मा पनि आयो,
धेरै चाहिँ नि के छ भने धोबी खोला जब यो अलिअलि हामी बच्चा बेलाको सम्झना त्यो ओम हस्पिटलको छेउबाट बगेर बिचबाट बग्थ्यो, अहिले त्यो चाहिँ नि पुरै पश्चिमपट्टि गयो।
मार्ग परिवर्तन गर्यो,
करिब करिब 100 मिटर 150 मिटर धोबी खोलाले आफ्नो ठाउँ परिवर्तन गरेर पछाडि बगेको हुँदाखेरि 7मा आइपुग्यो।
4को जग्गा 7मा आइपुगेको छ।
4 र 5 नम्बरको जग्गा त्यसरी आइपुगेका छन्। र त्यो कतिपय मान्छेहरूले खोलाले खाएको जग्गा हुँदाखेरि सार्वजनिक जग्गा बन्न गएको छ।
अनि कतिपय सार्वजनिक जग्गा ठुलामा बडाले मिचेका छन्,
खोलाले मिचेका छन्, ठुला बडाले मिचेका छन्,
खोला सँगसँगै ठुला बडाले मिचे।
ठुला बडाले मिचेका छन्।
अब वडा नम्बर 7मा जुन यो समस्या छ, वडा नम्बर 8मा त्यो समस्या नहोला। सानो एरिया पनि छ र विशेष गरी स्थानीयवासीहरू नि अलिक पुरानो वासी भनौँ, स्थानीयवासीभन्दा पनि धेरै बसेको कारणले पनि त्यो सार्वजनिक जग्गा कहाँ छ होइन, गुठीका जग्गा कहाँ छ भन्ने कुराहरू उहाँहरू आफैले पनि संरक्षण गर्नुभएको कारणले उहाँहरूको जति यहाँहरूलाई समस्या छैन होला,
त्यस्तो समस्या त छैन। अहिले गुठीको जग्गाहरू सबै अब हाम्रो यो विकास कोषले चाहिँ उहाँले नै अब संरक्षण गर्नुभएछ। गुठीको जग्गाहरू यो अमाल कोर्ट कचहरीको भयो, जेवासरीको पनि भयो, हाम्रो भण्डारी गुठीहरूको पनि भयो, सबै हाम्रो विकास कोषले गर्नुभएकोले गुठीको जग्गाहरू चाहिँ विकास कोष अन्तर्गत सुरक्षितै छ।
सुरक्षितै छ। अब महिला सदस्य भएको नाताले अहिले हामी विश्वव्यापी रूपमा महिला हिंसा विरुद्ध न्यूनीकरण गर्ने जुन अभियान छ, महिला हिंसा विरुद्धको 16 दिने अभियानकै प्रसङ्गमा पनि छौँ होइन। महिला हिंसाका घटनालाई हेर्ने भने वडा नम्बर 7मा यदाकदा त्यस्ता घटनाहरू पनि आइरहेका देखिन्छन् होइन, सम्बन्ध विच्छेदका कुराहरू अरू अरू कुरा पनि आइरहेका छन्। मैले प्रसङ्ग किन जोडेँ, ठ्याक्कै यो 16 दिने अभियानै परेको कारणले यहाँ त्यो मेलमिलाप केन्द्र पनि छ होइन वडामा।
हजुर,
अब यो हिंसालाई जोडेर, महिला हिंसा विरुद्धको अभियानलाई जोडेर केही भन्नुहोस् न, के छ, कस्तो छ वडा नम्बर 8मा?
पक्कै पनि त्यहाँ पनि हाम्रो वडा नम्बरमा पनि आउने गरेको छ। महिला हिंसाको अब सम्बन्ध विच्छेदकै आउँछन्।
कति आउँछन् सम्बन्ध विच्छेद वडा नम्बर 8मा?
8मा त्यति धेरै त होइन, फाटोफुट्टा आउँछन्। अब जस्तो महिला हाम्रो मेलमिलाप भनेर चाहिँ कोठा खोल्नेहरूको हुन्छ, अनि पसल खोल्नेहरूको हुन्छ, यस्तो पनि टाइम टाइममा आइरहेको हुन्छ। अब त्यो पनि हामीले सकेको सबै वडाबाटै गरिरहेछौँ, अहिलेसम्म चाहिँ वडाबाटै गरिरहेछौँ। हामीले नसकेको एउटा चाहिँ पठाएछौँ माथि, अरू त हामीले सबै वडाबाटै गरेको।
वडाबाटै गर्छन्। महिला हिंसाका घटना त्यसै वडा नम्बर 7 को हकमा त्यति धेरै आउँदैनन्, उजुरीहरू आउँदैनन्,
त्यति धेरै छैन, आउनु त आउँछ तर कम मात्र, फाटोफुट्टो चाहिँ आउँछ, थोरै आउँछ हजुर।
थोरै आउँछन्। वडा नम्बर 7 मा चाहिँ के छ? मैले यही जोडिहालेँ प्रसङ्ग।
होइन, वडा नम्बर 7 मा चाहिँ नि कस्तो भने पुरानो बस्ती कम, नयाँ आएका व्यक्तिहरूको धेरै र यो महिला हिंसाका घटनाहरू पनि आउँछन् र यो पारपाचुकेका घटनाहरू पनि ज्यादै आउँछन्।
कम
यसमा कस्तो छ भनेदेखि विभिन्न व्यक्तिहरू यहाँ डेरा गरेर बसेकाको धेरै चाहिँ नि यस लामो समयदेखि 7 नम्बर वडामै डेरा गरेर बसेका व्यक्तिहरू हुँदाखेरि उनीहरूलाई पनि हामीले 7 नम्बर वडाकै बासिन्दाकै रूपमा हेर्नै पर्छ। त्यस्तो व्यक्तिहरूको चाहिँ नि यो पारपाचुकेका घटनाहरू धेरै आइराखेको छ र केही चाहिँ नि पारिवारिक हिंसाका घटनाहरू पनि आउँछन्।
के कारणले आउँदो रहेछ पार पाचुकेको सम्बन्ध विच्छेदको घटना बन्नुको कारण? यहाँको अनुभवमा लामो अनुभव छ यहाँको।
यो पारपाचुकेको घटना चाहिँ नि कस्तो रहेछ भनेदेखि श्रीमानले अर्को ऊ गर्ने, अर्को केटी राख्ने अनि के अरे राम्रोसँग उनीहरूलाई खाने बस्नेको व्यवस्था नगर्ने, वास्ता नगरेर हिँड्ने, त्यस्तो अवस्थामा पनि श्रीमती अर्को नराखे पनि घरमा वास्ता नगर्नेको अवस्थामा पनि महिलाहरूले नै पनि पारपाचुकेको लागि निवेदन दिएका घटनाहरू धेरै छन्,
बहुविवाह वडा नम्बर 7 मा अलिक बढी आउँछन् त्यसो।
बढी आउँछन्। यो चाहिँ नि के भने हाम्रो वडामा विभिन्न एक किसिमले भन्नुपर्दा 77 जिल्लाका मानिसहरू बसोबास गरेको जिल्ला भने पनि हुन्छ, काठमाडौँ महानगरपालिका जस्तो।
काठमाडौँ महानगरपालिका जस्तो वडा नम्बर 7 पनि त्यस्तै भयो।
अब विशेष त हाम्रो वडामा चाहिँ नि सिन्धुपाल्चोकको मान्छेहरू बढी हुनुहुन्छ। उहाँहरूको पनि अब विदेश जाने अधिकांश बिहा गर्यो, श्रीमती डेरामा ल्यायो राख्यो अनि के अरे विदेश गइराखेका हुन्छन् कामको लागि। त्यस्ता मान्छेहरूको अब कोही श्रीमानहरूले नै उतैबाट वास्ता गर्न छोडेपछि यहाँ श्रीमतीहरूले पारपाचुकेको उ गरेका छन् भने
बढी चाहिँ पुरुषले सम्बन्ध विच्छेद गर्न आएका छन् कि महिलाहरूले गर्न आएका छन्?
पुरुषले बढी छ,
पुरुषहरूले चाहिँ बढी सम्बन्ध विच्छेद, कारण के?
पुरुषकै बढी छ। हजुर, सम्बन्ध विच्छेदको अब उनीहरूले अब श्रीमतीहरू यहाँ गाउँ छोड्छन्, श्रीमान काम गर्न बसेपछि श्रीमतीलाई गाउँमा बसेर काम गर्न अलिकति गाह्रो मान्छन् नि, हाम्रो समाज पनि त्यस्तै छ। अनि के अरे काठमाडौँ डेरामा आएर बस्छन्, उनीहरूको गतिविधिमा पनि केही फरक पर्न आउने हुँदो रहेछ श्रीमतीहरूको।
उनीहरूको आरोप छ
अब हुन त हामी महिलालाई मात्रै हिंसा भयो भन्छौँ, होइन रहेछ कि। अब कहीँ धेरै चाहिँ नि मैले देखेकोमा महिलाहरूले पनि आफ्नो रुलमा नबस्दिँदाखेरि अनि श्रीमानहरूले यो गर्न पारपाचुकेको लागि
महिला हिंसा कुरा त हुन्छ, पुरुष हिंसा पनि बढेको उजुरी गर्न आएको यहाँ आएका छ।
बढेको छ। छ।
वडा नम्बर 8 मा त्यो छैन होला, महिलाको मात्रै होला त्यसो भए।
होइन, पुरुषहरूको पनि छ। हाम्रो पनि अब पशुपति क्षेत्र भनिसकेपछि त 77 जिल्लाको हाम्रो उज्जवल भाइले भन्नुभयो जस्तै त्यहाँ पनि बढी छ। अब खासै भन्ने हो भने त अब हाम्रो स्थानीयहरू कस्तो भने यो विस्थापित गर्यो, अधिकरण यो विकास कोषले अधिकरण घर अधिकरण गर्दाखेरि अब कति त 9 नम्बरमा पनि बस्नु गएको छ, कति 7 नम्बरमा पनि बस्नु गएको छ। अब सबैजना त्यहाँको अब खालि एउटा सीमित भण्डारीहरूलाई मात्रै त्यहाँभित्र कोर एरियामा जग्गा दिएको छ, अरूलाई त बाहिर अब 9 नम्बरमा जग्गा दिएको छ, त्यसरी गएछ। अनि अब बाहिरको मान्छे यो जुन पसल राख्नेहरू भयो, मागेर खानेहरू भयो, यस्तै धेरै छ त्यहाँ पनि,
पनि सडक बालबालिकाहरू माग्नेहरूको सङ्ख्या पशुपति वडा नम्बर 8 मा बढी छ।
धेरै छ, धेरै छ।
कसरी मिलाउनु भएको छ? जस्तै अब बेला बेलामा चर्चामा आउने गर्छ वडा नम्बर 8 पशुपति क्षेत्रमा फुल व्यवसाय गर्नेलाई व्यवसाय गर्न दिएन, धरपकड गर्यो भन्ने कुरा आइरहेको हुन्छ, अथवा हिजोदेखि पुर्खौँ पुर्खादेखि त्यहीँ बसेर त्यहीँ फुलको व्यवसाय गर्नेहरूको पनि एउटा चाहिँ गुनासो वडा नम्बर 8 मा धेरै आएको सुन्नमा आउँछ होइन? के छ त्यहाँको अलिकति त्यो व्यवसायहरूको पनि त्यो तल्लो तहमा पुर्खौँदेखि 2-3 पुस्तादेखि फुल बेचेर गरी खाइरहेका नागरिकहरूको समस्या कसरी समाधान गरिरहनु भएको छ?
अब उहाँहरू चाहिँ यस्तो भयो कि अब हाम्रो त्यहाँ जुन विस्थापित गर्ने गरिसकेकोहरूको चाहिँ अब घर जग्गा दिने, अब हुन त अब सबैले पाएको पनि छैन, सानो टुक्रा जग्गा हुनेले उनीहरूलाई थोरै मुआब्जा दियो। त्यो मुआब्जा पनि अब घर जग्गा दिन धेरै ढिला भइसकेपछि त्यो खाएर पनि सिद्धियो। उहाँहरू यसै पनि सुकुम्बासी हुनुभयो, पुगेन।
पुगेन।
अब जग्गा किनेर घर बनाउन पनि नसक्नेमा हुन्छ नि कोही कोही, अब त्यस्तोहरूलाई चाहिँ धेरै गाह्रो छ। अब फुल पसल
भनेपछि सरकारले मुआब्जा दियो, सरकारले दिएको मुआब्जा अपुग भयो, न उनीहरूले जग्गा किन्न सके न घर बनाउन सके, त्यही स्थानीयवासी सुकुम्बासी बन्नुपर्ने अवस्था आयो।
सुकुम्बासी पनि बन्नुपर्ने अवस्था पनि आएको छ। अब हुँदाखेरि अलिकति यस्तो पनि हुँदो रहेछ कि हामीले देखेको अनुभव गरेको कुरामा चाहिँ अब जस्तो कि त्यहाँ बसिसकेको मान्छेहरू, त्यहाँदेखि पुर्खौँदेखि बसेर आएको मान्छेहरूको चाहिँ अब पसल, त्यो फुल पसल राखेर खानु पनि लाज हुँदो रहेछ उहाँहरूलाई। अब अरू काम गर्नु धेरै पढालेखा हुँदैन, अरू काम गर्नु पनि नसक्ने, त्यो पसल राख्नु पनि नसक्ने, अब हुँदा हुँदा अब त्यत्तिकै भइसकेपछि त गाह्रो हुँदो रहेछ। अब बाहिरको अलिअलिले त अब फुल पसल राखेर पनि खायो।
मैले यिनीहरू रोकेँ यहाँलाई, जस्तै अब काठमाडौँ भन्ने बित्तिकै अथवा चाहिँ सहर आउनु भन्ने बित्तिकै यहाँका स्थानीय मानिसहरू धनी हुन्छन्, प्रशस्त हुन्छ, यिनीहरूलाई केही गर्नै पर्दैन, कहाँ हुन्छन् र सुकुम्बासी भन्ने एउटा मान्छेलाई जुन छाप छ, यहाँले भनेको कुरा जोडिने शिक्षामा पनि स्थानीयवासीहरू पछाडि परेको देखियो, घरबार विहीन भएको, गरिबीमा पनि स्थानीयवासी भएको छन् भन्ने कुरो यहाँले बोल्नुभयो।
जस्तो भन्छ नि बत्तीको मुनि अँध्यारो हुन्छ भन्या जस्तै अलिकति त्यो पनि हो। अब स्थानीयहरू मात्रै पनि अब सबै भरिपूर्ण हुन्छ भन्ने पनि छैन। पुर्ख्यौली भनेको चिज कसैको हुन्छ कसैको हुँदैन। अब त्यही हुनेहरूको पनि कतिले त बेचेर खाइसकेका हुन्छ। अब बाहिरको मान्छे आयो, अब यहाँको मान्छेहरूलाई चाहिँ त्यो अलिकति अप्ठ्यारो किसिमले उहाँहरूले गर्नु सक्नु भएन। बाहिरको मान्छेलाई त के भयो भने सानो टुक्रा पाए उनीहरूले जहाँ पनि बसेर नाङ्लो एउटा राखेर पसल बस्यो। अब अहिले पनि त्यही व्यवस्थापनमा चाहिँ के भएको छ, अब सबैजना पसल राखिसकेका छ। अब अलिकति चल्न थालेपछि सबैलाई पसल चाहियो, त्यही पसलमा पनि वाद विवाद त सधैँ भइ नै राखेको छ। अब जति पनि विकास कोषले अब ठाउँ बनाइदिन्छु भन्नुभयो, जुन अब अहिले राखिराखेको पसलमा चाहिँ उहाँहरूले ठाउँ बनाइदिन्छु, अहिलेलाई चाहिँ उहाँहरूलाई त्यो जुन बनकालीको क्षेत्रमा चाहिँ पसल राख्ने भन्ने कुरा भएको थियो। अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ अब त्यो जुन नाङ्लो एउटा राखेर छाता राखेर पसल राख्ने भन्नुभएको थियो, त्यो चाहिँ हाम्रो वडा अध्यक्षले मान्नु भएन। किनभने हाम्रो स्थानीयलाई पनि त गरी खाने बाटो चाहियो, त्यो भएकोले चाहिँ त्यो होइन, एउटा उहाँहरूलाई पनि अस्थायी भए पनि तहरा बनाइदिने, त्यसमा बस्नुहुन्छ। त्यसपछि विकास कोषले जुन अब टेन्डर राखेर चाहिँ त्यो जुन पसल कौल बनाइसकेपछि अब जुन जुनले अहिले पाएको छ त्यो सबैलाई चाहिँ दिनुपर्छ भन्ने यही अब
स्थानीयलाई पहिलो प्राथमिकतामा पार्नु पर्यो भन्ने यहाँहरूको त्यो लाइन छ।
दिनु पर्यो। हजुर हजुर लाइन छ। अब जति पनि बाहिरको मान्छे छ, अब कोही कोही मान्छे कस्तो हुँदो रहेछ भने एकै परिवारको 5जनाले 5 ठाउँमा पसल राखेको रहेछ। अब त्यो 5वटालाई दिने कुरा आएन, बाहिरकोलाई दिने कुरा आएन। जब पहिलो प्राथमिकता चाहिँ हामी स्थानीयलाई दिने,
स्थानीय कम्तीमा एउटा परिवारको एउटा मात्रै पसल होस् भन्ने यहाँहरूको चाहना छ,
एउटा परिवारको एउटा परिवार, हजुर हो, त्यही किसिमले चाहिँ अब यसरी जाने भनेर हाम्रो वडा अध्यक्ष लाग्नुहुँदैछ, लागिरहनु भएको छ।
लागिरहनु भएको छ।
त्यसमा अब सायद हजुर हजुर
व्यवहार समान हुँदैछ भन्ने पनि यसले पुष्टि गर्छ। वडा नम्बर 7 मा काम गरिरहँदाखेरि यो 18 महिनाको बिचमा यहाँहरूले जसरी काम गरिरहनु भएको छ होइन, सबैतिरबाट प्रशंसा पनि पाउनु भएको छ। त्यस्तो काम जुन यो चाहिँ गर्न पर्ने थियो, गर्न सकिएन यो कारणले भन्ने खालको मनमा खटेको छ छैन यो 18 महिनाको बिचमा?
अहिले नै त त्यस्तो केही भइसकेको छैन। हामीले जुन पहिला कार्यक्रमहरू राख्यौँ, केही पहिलो त हामीले एउटा सर्वदलीय बैठक जस्तो नै मैले आफैले बोलाएँ, वडा अध्यक्षसँग अनुमति लिएर हो सर्वदलीय बैठक जस्तो नै बोलाएँ, विभिन्न नागरिक सुनवाई पनि गऱ्यौँ हामीले।
नागरिक सुनवाई पनि गर्नुभयो यहाँहरूले,
त्योभन्दा पहिला सर्वदलीय बैठक बोलाएर हामीले हाम्रो योजनाहरू बनाएका थियौँ, त्यो अनुसारले नै हामी अगाडि गइराखेका छौँ। हाम्रो तत्काल हामीले गरिहाल्नुपर्ने कामहरू त धेरै छन्, तर प्राथमिकतामा राख्दै गएका छौँ।
प्राथमिकतामा त पर्यो नि त।
अब कस्तो भने मान्छेहरूको सेवाग्राही भनौँ, स्थानीय व्यक्तिहरूको चाहिँ नि मेरो ठाउँको काम पहिले होस्, भन्ने चाहना हुन्छ। अब हाम्रो नियम चाहिँ नि 10 लाखसम्म हामीले कोटेसनमा काम गर्ने हुन्छ, त्यहाँभन्दा बढी गएपछि या उपभोक्ता समिति या टेन्डरबाट गर्नुपर्ने हुन्छ। पहिला 10 लाखको सम्मको फेरि उपभोक्ता समितिबाट काम गर्न पनि हुन त कतिलाई यो चित्त नबुझ्ला, म त आफ्नो मनमा लागेको कुरा प्रष्ट भन्छु। उपभोक्ता समितिबाट काम गर्दा पनि सबै उपभोक्ता समिति विकास निर्माणै चाहेर बनेका पनि नहुन सक्दा रहेछन्,
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त उपभोक्ता समितिबाट काम नलाउनु भनिसकेको छ।
नलगाउनु भनेर आदेश पनि दिइसकेका छ। र फेरि कहीँ चाहिने उपभोक्ता समिति हामीले टेन्डर गरेर गरेका कामभन्दा पनि राम्रो काम पनि उपभोक्ता समितिबाट भएका छन्।
उदाहरणका रूपमा छन्।
त्यसो हुँदाखेरि हामीले काम गर्नलाई चाहिँ नि सानसानो टुक्रा टुक्राबाट नै बढी काम गर्नुपर्ने भए हुनाले सबै काम त्यसरी हुन सकेका छैन। अब हामीले तत्कालै वडा भवनलाई विस्तार गर्दैछौँ, प्राथमिकतामा राखेका छौँ। तत्कालै वडा भवन 2.5 तला चाहिँ नि बनाउनु थप्ने हाम्रो प्रोग्राम छ।
यो वडा बन्ने कुरा भयो। जस्तै अब यहाँहरूले वडाले सेवाग्राहीलाई दिने सेवामा 1 2 3 भनेर प्राथमिकतामा राख्नुभयो भने, राखिरहनु भएको छ भने पहिलो, दोस्रो, तेस्रो तिनवटा प्राथमिकताका काम भनिदिनुहोस् न।
हामीले सडक ढललाई प्राथमिकतामा राखेका छौँ।
पहिलो
ढल कहीँ पनि ढलमा समस्या आएपछि एक घर दुई घरलाई मात्रै प्रभावित पार्ने होइन, त्यो टोललाई प्रभावित पार्छ र त्यो ढल कतापट्टिबाट बग्छ त्यो अर्को टोलमा समेत प्रभाव पर्ने हुनाले ढललाई प्राथमिकतामा राखेका छौँ। ढल बनाएपछि त्यो ठाउँको बाटो बनाउनलाई हामीले प्राथमिकतामा राखेका छौँ। हामीले गएको साल पनि बत्तीहरू पूर्ण रूपमा राख्यौँ, सडक बत्तीलाई प्राथमिकता दियौँ।
सडक बत्तीलाई प्राथमिकता,
यसपालि पनि सडक बत्तीलाई पनि प्राथमिकतामै राखिएको छ। र हाम्रो अहिले त गणेश जात्राको टाइम भएको हुनाले चाबेल गणेश स्थानदेखि चुच्चेपाटी हायत होटेलको छेउसम्म हामीले पूर्ण रूपमा झिलिमिली पारेका छौँ।
झिलिमिली छ।
हामी विशेषतः वडाले गर्ने काममा भने त त्यही ढल, सडक र पार्कहरूको संरक्षण, सार्वजनिक जग्गाको संरक्षणै महत्त्वपूर्ण हुँदो रहेछ।
वडा नम्बर 8 मा पनि प्राथमिकताका विषयहरू यहाँहरूले निर्धारण गरिसक्नु भएको छ। कतिलाई थाहा नहुन सक्छ हाम्रा जनप्रतिनिधिहरूले प्राथमिकता केलाई राख्नुभयो भन्ने कुराहरू। वडा नम्बर 8 ले राखेका प्राथमिकता के के छन्, कुन कुनलाई राख्नु भएको छ?
अब हाम्रो पनि त्यही हो। अब कुनै ठाउँमा ढल जाम भयो भनेपछि तुरुन्तै हामीले पठाउने गरेका छौँ। अब सडकहरू बनाउने ठाउँमा बनाइरहेका छौँ। अब जस्तो मन्दिरहरू भत्केको मन्दिर, अलि जीर्ण भएको मन्दिरलाई चाहिँ हामीले 3टा मन्दिर बनायौँ। अब अर्को एउटा मन्दिरको चाहिँ प्रोसेस भइरहेछ, त्यो चाहिँ अब ब्रह्माको मन्दिर हो, त्यो चाहिँ अब सायद यो वर्षमै सुरुवात हुन्छ होला।
धार्मिक क्षेत्र भएर धार्मिक कुरा नै प्राथमिकता परेको छ।
हजुर, त्यही हो त्यही हो। अनि अब अलिकति यो बच्चा बुढाबुढीहरूको लागि पनि व्यायामशालाहरू ठाउँ ठाउँमा अहिलेसम्म हामीले 2 ठाउँमा 3 ठाउँमा राखिसक्यौँ। अब 2 ठाउँमा राख्ने प्रयास भइरहेछ
ज्येष्ठ नागरिक र बालबालिकालाई पनि खेल्ने ठाउँ, घुम्ने ठाउँ बनाउँदै हुनुहुन्छ।
बालबालिकाको लागि। हजुर हजुर हजुर
अब दुवै वडालाई र धेरैले नसोचेको कुराहरू आइरहेका छन्। कतिपय महानगरवासीहरू वडामा पानीको समस्या लिन कति आउँछ? मैले जाँदा जाँदै यो प्रश्न गरेँ।
वडामा पानीको समस्या त विकराल छ। अब काठमाडौँ उपत्यकामा वितरण हुने पानी 6 नम्बर वडा पानी ट्याङ्कीबाट आउने र 7 नम्बरै भएर जाने हो। नक्साल असन इन्द्रचोकमा जाने पानी पनि त्यही 7 नम्बरै वडा भएर आउने हो। त्यो भए तापनि तर हाम्रो वडामा हप्तामा एक दिन पानी आउने हो। पानी पनि पुरानो पाइप छ, पुरानो पाइपमा पानी राम्रो तरिकाले पानी आउँदैन। पाइप जीर्ण छ, जमिन मुनिका पाइपहरू सबै पानी लिक भएर बाहिर बाहिर निस्किन्छ, त्यस्तो छ। अहिले मेलम्चीको पाइप हालिसकेको पाइपमा पानी दिएदेखि मेलम्चीको पाइपबाट पानी वितरण गरिदियो भने हाम्रो वडालाई र 7 नम्बर 8 नम्बरका धेरै क्षेत्रमा चाहिँ नि पानीको सुविधा प्रशस्त हुन्छ। अहिलेलाई चाहिँ नि पानीको समस्या नै छ।
सातमा पनि उयो अवस्था छ,
7 नम्बरको पनि उही अवस्था छ।
8मा त झन् पुराना पुराना पाइप होइन, एउटा बेग्लै खालको बस्ती छ, पानीको धेरै हाहाकारै होला।
हजुर हजुर हजुर।
केही इनारहरूले त्यसलाई
हाम्रो 8 नम्बरमा खासै भन्यो भने इनार धेरै छैन। इनार त छ तर पानी अब कोही इनार बन्द भइसकेको छ, कोही खोज्न थालेको छ, अब कोही त्यसलाई सरसफाइ गर्नेतिर पनि लागेका छौँ। तर पनि अब इनारको भन्दा पनि पानी चाहिँ अब जस्तो हप्ताको एकचोटि हाम्रो 7 नम्बर उज्जवल भाइले भन्नुभयो जस्तै हप्ताको एकचोटि पानी आउँछ, तर आउँछ पानीको समस्या सबैजना कराउन आउँछ वडामा, आज पानी नै आएन।
सम्पदासँग जोडियो, पानीसँग जोडियो।
हजुर हजुर हजुर
मैले वडा नम्बर 8सम्म रहेको र आफूले देखिएको कुरा हेर्ने भने ढुङ्गे धारा पनि प्रशस्त हिजोका दिनमा थिए। त्यो ढुङ्गे धारा संरक्षण कसरी गरिरहनु भएको छ? जस्तै महानगरपालिकाको प्राथमिकता नै परेको छ ढुङ्गे धारा होइन, बाहाबहीहरूसँग जोडिएको छ, ढुङ्गे धारा संरक्षण गर्ने नीति नै लिएको छ।
हजुर हजुर हजुर।
वडा नम्बर 8मा धेरै ढुङ्गे धारा देखिन्थ्यो पहिला।
अब ढुङ्गे धारा त नभएको होइन छ, अब भए पनि त्यो मुहान सुकिसकेको भएर पानी चाहिँ आउँदैन। अब कुनै ठाउँमा चाहिँ अब हामीले खनेर त्यो ट्याङ्की राखेर पनि एक ठाउँमा चाहिँ भुवनेश्वरी एरियामा चाहिँ हामीले ट्याङ्की जुन अब त्यो हाम्रो जानकी कुन्द भन्ने कुञ्ज छ नि, हरिराम भन्छौँ हामी त्यहाँ घर बनाइसकेपछि त्यहाँबाट चाहिँ मुहान सुकेको भनौँ कि अब के भनौँ, सुकेको भनौँ भने कहिलेकाहीँ आउँछ, बर्खामा आउँछ पनि, अब जाडो महिनामा पानी आउँदैन। त्यहाँ 24 घन्टा धारामा पानी आउँथ्यो, ज्ञान कुञ्ज भन्छ त्यहाँ। अनि अब त्यो जुन बच्चाहरू पनि अलिकति वाइँ वाइँ गरेपछि त्यो बच्चाहरूलाई पनि त्यहाँ लगेर नुहाइदिने मुख धुवाइदिने त्यो गर्ने गरेको थियो। अब त्यो ठाउँलाई चाहिँ पानी नआएकोले अब हामीले चाहिँ अस्ति त्यो मर्मत गरेर दुईवटा ट्याङ्की पनि राखिदिएका छौँ त्यहाँ। त्यो धारामा पानी आएको बेलामा ठिकै छ, नआएको बेलामा त्यो ट्याङ्कीबाट भए पनि 24 घन्टा पानी आओस् भनेर हामीले त्यसरी गरिदिएका छौँ त्यहाँ।
पानी चाहिँ आइरहोस् भन्ने खालको।
अब त मर्मत गर्न चाहिँ अब अहिले जुन धाराको चाहिँ सिद्धिसक्यो, यता मन्दिरतिर चाहिँ ढुङ्गा बिछ्याउने काम पनि भइरहेछ। अब त्यो चाहिँ अहिले 2-4 दिन भयो बन्द भइरहेछ। त्यसमा पनि अब आर्थिक अलिकति नपुग भएकोले अब यो पुसपछि चाहिँ थप्नेवाला छौँ हामी। अनि त्यसपछि फेरि सुरुवात होला भुवनेश्वरी दवलीतिर पनि। हजुर
वडा नम्बर 7 र 8मा भएका विकास निर्माण, विशेष गरी विकास निर्माण भन्दा नि त्यहाँ भएका संस्कृति सम्पदा र यहाँहरूले गर्नुभएको कामहरू, गर्दै रहनुभएको काम र प्राथमिकतामा राख्नुभएका विषयहरू जानकारी दिनुभयो।
हजुर
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 8का जनप्रतिनिधि वडा सदस्यज्यूहरूसँग उहाँहरूले यो 18 महिनाको बिचमा गर्नुभएका अनुभवहरू र आगामी योजनाहरू प्राथमिकतामा के के परेका छन्, कसरी काम गरिनुभएको छ, यिनै विषय जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।